आज चाहिँ इस्टरको दिन रहेको छ। हामी चाहिँ हार्ली डेभिडसन र CBR 600 RRमा म र सुनिललाई एज युजल आज जाँदैछौँ। कहाँ जाने त हामी?
आज हामी नेसनल एर्बोटोरियम।
आज चाहिँ हामी नेसनल आर्बोरेटम गर्दै आउँछौँ। फोनमा त्यति चार्ज छैन र उसमा नि छैन। सो बाँकी कुरा चाहिँ अब भ्लगमा हेरौँला। Let's begin. Photo हामी चाहिँ छौँ आज यहाँ बिएनबीमा।
अँ।
सुन्नु, हाम्रो यहाँ चिफ गेस्ट हुनुहुन्छ विशाल दाई, बिएनबीको साहु। के भन्नु छ
Chill boy chill.
आजको कोट अफ the day के छ दाइ? के छ,
Quote of the day दामी छ भाइ आज।
के हो यो?
घोचेर होइन सोचेर बोल्नुहोस्, बोल्नेले बिर्सिए पनि सुन्नेले सधैँ याद गर्छ।
याद राख्छ अरे, यस्तो छ है। विशाल त आज हाम्रो के अरे भ्लगमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ, के भनिदिनु न हाम्रो साथीहरूलाई, क्यानबराको साथीहरूलाई ग्रोसरीको बारेमा भनिदिनु।
अनि तपाईँको ग्रोसरीको बारेमा पनि भन्नु।
अब ग्रोसरी हाम्रो चाहिँ मसनमा रहेको छ, स्विङ्गर हिल सप्समा नेपाली ग्रोसरी हो होइन।
सिङ्गर हिल्स।
सबैजना आइदिनु होला, माया गरिदिनु होला।
आज रहेको छ 18th of April, Friday, 2025, 2025, sorry, 2025। अब हामी जान्छौँ कटर ड्याम। अनि आज चाहिँ रहेको छ इस्टरको दिन। इस्टरमा चाहिँ मान्छेहरू यहाँ फास्टिङ गर्ने अनि त्यस्तो त्यस्तो गर्छन्, मान्छेहरूले सेलिब्रेट गर्छन्। सबैलाई ह्याप्पी इस्टर भन्दै आजको भ्लग हामी सुरु गरौँ। स्पेसल्ली आज इस्टरको दिन अलि सुनसान छ अनि मान्छेहरू चाहिँ इस्टरको दिनमा यहाँ चर्च सर्भिस जाने अनि त्यसपछि किताबहरू पढ्ने अनि कतिजना फास्टिङ बस्छन् होइन, अनि मासुहरू सकेसम्म नखाने क्याथोलिक क्रिस्चियनहरूले चाहिँ, अनि त्यस्तै सिम्पल खानेकुराहरू खाने, खाएपछि त्यसरी अनि त्यसपछि अर्को भनेको प्रोसेसन्सहरू गर्ने, त्यसरी चाहिँ इस्टरको दिन यिनीहरूले सेलिब्रेट गर्छन्। अनि सन्डे इस्टर चाहिँ लगभग 2-3 दिनको हुन्छ। अनि पब्लिक होलिडेको सिजन छ, पे चाहिँ भन्नुपर्दा अलिकति बढी हुन्छ युजुअलभन्दा, इन्टु 2 नै हुन जान्छ लगभग लगभग। त्यही भएर सबै अफिसहरू युजली बन्द हुन्छ अनि मान्छेहरू घरमा बसेर सेलिब्रेट गर्ने हुन्छ। तर हेल्थ फेसिलिटीहरू यिनीहरू बन्द नहुनेहरूमा चाहिँ मान्छेहरू काम गर्छन्, पे अलिक बढी हुन्छ। अनि इस्टर एग हन्टिङहरू गर्छन्, एकदम रमाइलोसँग सेलिब्रेट गर्छन् अनि एकअर्कालाई चक्लेट बाँड्ने अनि बनिजहरू बाँड्ने गर्छन् अनि आफ्नो फ्यामिलीसँग बस्छन्। यहाँ चाहिँ कस्तो हुन्छ भने नेपाल जस्तो हुँदैन, टक्क छोरा 18 वर्ष कट्ने बित्तिकै टक्क निस्केर हिँड्छ। अनि त्यसपछि घरबाट निस्केर हिँडिसकेपछि चाहिँ अनि उनीहरू कामहरू गर्ने, आफै आफै स्ट्रगल गर्ने गर्छन्, जसले गर्दा चाहिँ उनीहरू सेल्फ डिपेन्डेन्ट हुनलाई सिक्छन्। अनि स्कुलहरू सकेपछि म्याकहरूमा अन्डर एज नै काम गर्न मिल्छ। यहाँ लाइक नेपाल जस्तो 18 वर्ष कुर्नु पर्दैन, 16 वर्ष कतिदेखि काम गर्न मिल्छ, अलिक कम पे हुन्छ, त्यसरी काम गर्छन् स्कुल होलिडेहरूमा। अनि त्यतिखेरसम्म त प्यारेन्ट्ससँगै बसिरहेको हुन्छ होला, तर लाइक आफ्टर 18 चाहिँ उनीहरू धेरै जस्तो निस्केर हिँड्छन्। अनि यस्तो फेस्टिभलहरूको बेला आएर भेट्ने प्यारेन्ट्सलाई गर्छन्। हामी चाहिँ अब त्यसो गर्दैनौँ, हामी चाहिँ प्यारेन्ट्सहरूसँगै बस्न खोज्छौँ। अनि त्यसपछि अब अहिले त अब देशको इकोनोमीहरूले गर्दा पनि बाहिरिने त्यो कुराहरू त छँदैछ। अनि अस्ट्रेलियामा चाहिँ इस्टर भनेको चाहिँ अलिकति ठुलै पब्लिक होलिडे हो। अनि यसमा चाहिँ लङ विकेन्ड परेको छ योचोटि, त्यही माथि फ्राइडेदेखि सन्डेसम्म छ, अनि सरी मन्डे पनि छ, फ्राइडेदेखि मन्डेसम्म छ, which is long weekend. नेपालमा चाहिँ इस्टर त्यस्तो मजाले मनाउँदैनन्, क्रिस्चियन कम्युनिटीहरू मात्रै मनाउँछन्। एज अ नेपाल चाहिँ एउटा हिन्दू डोमिनेन्ट कन्ट्री भएको हुनाले चाहिँ त्यस्तो क्रिसमसमा इस्टरहरूमा त्यस्तो सेलिब्रेट गरेको अलिक कमै देखिन्छ। अनि युरोप ल्याटिन अमेरिकाहरूमा चाहिँ हेरिन्छ भने चर्च इभेन्टहरू अनि स्ट्रिट प्रोसेसन्स भन्छ होइन, प्रोसेसन्सहरू चाहिँ एकदम हुने गर्छ। सो अर्को कुरा भनेको चाहिँ डबल डिमेरिट, जुन अघि पोस्टरमा पनि लेखेको देख्नुभयो होला। सो डबल डिमेरिट भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै पब्लिक होलिडेहरू, इस्टर, क्रिसमस, पब्लिक होलिडेको न्यु इयरहरू हुन्छ होइन, यस्तो ब्रेकमा चाहिँ रोड रुल्सहरूमा चाहिँ जुन चाहिँ डबल डिमेरिट भन्नाले ड्राइभर लाइसेन्समा चाहिँ यहाँ कस्तो हुन्छ भने पोइन्ट सिस्टममा काटिन्छ अनि पे हामीले चाहिँ फाइन पनि तिर्नुपर्छ अनि पोइन्ट पनि काटिन्छ। जसमा चाहिँ पब्लिक होलिडेको बेलामा इनकेस फाइन कसैले खानुभयो भने चाहिँ यसमा चाहिँ तपाईँले डबल पे गर्नुपर्छ, जति युजल्ली आउँछ त्यसको डबल पे गर्नुपर्छ। अनि डबल डिमेरिटमा चाहिँ डिमेरिट पोइन्ट पनि डबल हुन्छ। जस्तै मैले भन्न खोजेको कस्तो भने जस्तै तपाईँ फोन चलाएर हिँडिरहनु भएको छ होइन, त्यसको युजली 5 पोइन्ट आउँथ्यो भने युजली 3 पोइन्ट आउँछ, स्टेट अनुसार फरक छ। यहाँ चाहिँ 4 पोइन्ट, 3 पोइन्ट, 5 पोइन्ट आउँछ स्टेट अनुसार। अनि जस्तै 5 पोइन्ट आउँछ भनेपछि चाहिँ तपाईँको डबल डिमेरिटको बेला 10 पोइन्ट आउँछ। अनि 400 514 रुपियाँ फाइन हुन्थ्यो डबल डिमेरिटको बेला भने त्यो बेला चाहिँ 1028 रुपियाँ हुन्छ। त्यसरी डबल डिमेरिट, यहाँ चाहिँ डिमेरिटमा चाहिँ दुइटै फाइन र पोइन्ट काटिने गर्छ। अनि लाइसेन्स अनुसार फाइनको कुराहरू हुन्छ, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। अनि अर्को कुरा भनेको स्पिडिङ, अनि गाडी चलाउँदै हुनुहुन्छ भने सिट बेल्टहरू नलाउनाले, अनि फोन चलाउँदा मोबाइलमा चलाउँदै गाडी चलाउँदै गर्दा स्टार्ट इन्जिन गरेर चलाउँदै गर्दा फोन चलाउनु भयो भने, अनि त्यसपछि रेड लाइटलाई हुँदाहुँदै अगाडि जानुभयो भने, अनि हेलमेटमा चाहिँ हाम्रो यहाँ चाहिँ स्ट्रिक्ट रुलहरू छ, जस्तै हेलमेटको त्यो नच हुन्छ नि, त्यो चाहिँ 2 औँला छिर्ने हुनुपर्छ। अनि त्यसपछि हेलमेट प्रोपरली लगाएको छ कि छैन, अनि इभन कति ठाउँमा चाहिँ पुलिसले बाइक चलाउँदाखेरि चाहिँ क्लोज सुज भन्छ होइन, सुज नलाई चलाएको छ कि छैन, त्यो कुराहरू हेरेर चाहिँ फाइनहरू डिमान्ड गरिन्छ। अनि गिभवेमा गिभवे दिएन भने पुलिसले देख्यो भने यस्तो विभिन्न कुराहरूले चाहिँ यहाँनिर चाहिँ फाइन आउने गर्छ। जुन नेपालमा अहिले त्यस्तो छैन, जस्तै फाइन त आउँछ, लाइसेन्समा पहल पार्ने सिस्टम नै थियो, तर यसरी विभिन्न जस्तै गिभवेमा पास दिएन भने, अनि विभिन्न कुराहरूले मोबाइल चलायो भने यस्ता यस्ता कुराहरूले चाहिँ यहाँ फाइन आउँछ। एकदमै स्ट्रिक्ट छ यहाँको पोलिसीहरू। सो हामीले चाहिँ एकदमै केयरफुल भएर ड्राइभ गर्नुपर्छ। मैले पहिलाको भिडियोमा पनि यो बारेहरूमा भनेको छु, नेपाली लाइसेन्सबाट कसरी इन्टरनेसनल लाइसेन्समा कन्भर्ट गर्ने अनि पोइन्टहरू कसरी गर्ने, त्यो सबै कुराहरू मैले गरेको छु। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने हेरिदिनु होला त्यो भिडियो पनि। आर्बोट्रियमको बारेमा भन्नुपर्दा यो नेसनल आर्बोट्रियममा हामी पहिला पनि आएर भिडियो बनाएका छौँ। अनि यसको बारेमा भन्नुपर्दा चाहिँ नेसनल आर्बोट्रियम चाहिँ 250 हेक्टर साइटमा बनेको छ। यो चाहिँ मोलङ्गो भ्याली भन्छ होइन यो ठाउँलाई, यो चाहिँ सिटी सेन्टरमा पर्छ, वेस्ट सिटी सेन्टरको वेस्टमा पर्छ। अनि आर्बोट्रियममा चाहिँ पहिला पाइनहरू हुन्छ नि, सल्लाहको रुखहरू हुन्छ नि, त्योहरू रोपेको थियो स्पेसल्ली। अनि 2001, 2003मा चाहिँ यहाँ चाहिँ एकदमै ठुलो आग लागि भएको थियो, जसमा चाहिँ पुरै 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 फरानी, पुरै खरानी भएको थियो होइन। अनि त्यसपछि 2001मा आगो लागिसकेपछि 2003मा चाहिँ बुस फायर खत्रै भएको थियो। अनि पुरै 500वटा घर जति क्यानबराको पुरै जलेको थियो। अनि पाइनहरू पुरै पुरै खत्तम भएको थियो होइन। अनि त्यसपछि फेरि उनीहरूले चाहिँ पाइनको सल्लाहको रुखहरू रोपे। अनि त्यसपछि फेरि यिनीहरूले यो फेरि बनाएको हो। अनि त्यही भएर पनि अलिकति राम्रै छ अहिले पनि, पहिला झन् राम्रो थियो अरे। 2001 सालमा त हामी सानै थियौँ होइन। अनि त्यही हो, पहिला चाहिँ अहिले चाहिँ यहाँ चाहिँ 44,000वटा रुख छ भन्ने मान्यता गरिएको छ होइन। अनि यो चाहिँ अफिसियल्ली फेरि पहिला आगो लागि भएर पुरै सकेपछि अफिसियल्ली 10 वर्षपछि 2013मा फेब्रुअरीमा चाहिँ फेरि ओपन भएको थियो। अनि त्यसपछि 100वटा भन्दा धेरै कन्ट्रीको मान्छेहरूले चाहिँ सपोर्ट गरेर 44,000वटा रुख रोपिएको थियो। अनि त्यतिखेर चाहिँ पुरै इन्डेन्जर जुन रुखहरू हुन्छ त्यो पनि जलेको थियो। अनि 100वटा फरेस्टमा चाहिँ इन्डेन्जर स्पेसिस जुन चाहिँ इन्डेन्जर रुखहरू थियो रोकिएको थियो त्यतिखेर। अनि त्यही हो, फायरले चाहिँ अस्ट्रेलियालाई पुरै धोका दिएको छ। पहिला पनि बुस फायर भएको थियो, हजुरहरूलाई कतिलाई थाहा छ, पुरै गर्मी यस्तो डेन्जर भएको थियो। लगभग लगभग हामी अहिले आर्बिट्रेममा आइसकेका छौँ। यहाँको ब्युटीहरू हेर्न सक्नुहुन्छ, पुरै ग्रिनरी, रुखहरूको अहिलेको वेदर पनि चेन्ज हुने बेला भएर होला, एकदमै राम्रो वेदरहरू पनि देख्न सक्नुहुन्छ। अनि रुखको कलरहरू पनि एकदम हरियाली छ। आज एकदमै रमाइलो फ्रेस एयर छ अनि वेदरले सपोर्ट गरेछ, त्यस्तो चर्को घाम नै छैन। हेर्न सक्नुहुन्छ पुरै साइकल गर्दै मान्छेहरू उकालो गइरहेछन्। हाम्रो लेफ्टमा हेर्न सक्नुहुन्छ, यस्तो उकालोमा पनि साइक्लिङ गर्दै यहीँ गर्दै मान्छेहरू यहाँ चाहिँ एकदम मान्छेहरू हेल्दी लाइफस्टाइल प्रिफर गर्छन्। अनि यस्तो साइक्लिङहरू गर्ने, रनिङहरू जाने चाहिँ एकदम देखिन्छ बिहान, स्पेसली यही ठाउँमा जुन आर्बिट्रेम छ यहीँनिर चाहिँ मान्छेहरू आउने गर्छन्। आज पनि सायद धेरैजना हुनुहुन्छ होला किनभने पब्लिक होलिडे छ। Let's see कस्तो छ। सुनिललाई तल जानुभयो, फर्केर आउनुहुन्छ होला कि हेरौँ है त।
कस्तो लागेको छ भाइ तिमीलाई यो?
मलाई त दामी लागेको थियो भ्यू।
हो, यो त दामी छ नि।
नेपाली केटा,
म नि आइरहेको हुन्छु बेला बेलामा,
नेपाली केटा
बेला बेलामा घुम्न आउनु पर्ने ठाउँ हो।
आउनै पर्ने रहेछ।
कहिलेकाहीँ स्ट्रेस भयो, काम गर्दा 24 घन्टा काम गर्दा स्ट्रेस भयो भने यहाँ आयो हुन्छ क्यानबेराको पासीहरू
तोप रहेछ नि त,
यहाँ आउने।
21 तोपको सलामी दिने। क्यामराम्यान हुनुहुन्छ, भ्यू हेर्न सक्नुहुन्छ, बबाल छ, पार्लियामेन्ट हाउस देखिरहेको छ यहाँबाट। अनि हामी अहिले आएको बाटो, अनि तल यो बाटो हुँदै आएको थियौँ हामी। यताको भ्यू हेर्न सक्नुहुन्छ, खतरा छ। यहाँ मजाले बस्ने ठाउँ पनि रहेछ। वाउ, कस्तो दामी देखियो त हेर्नु न। यहाँबाट पुल पनि अहिले हामी आएको पुल नै देखियो यहाँबाट, सही छ।
खोइ कहाँ हो?
उहाँ खतरा देख्यो।
ओ त्यो भाइले रन काटेर त्यहाँ त वहीँ वहीँ भएको थिएँ।
पुलिस आयो। कस्तो लाग्यो त?
राम्रो छ, माइन्ड फ्रेस भयो, आनन्द।
फ्रेस भयो? के रहेछ?
वेदर पनि दामी छ। कम्पास होला हौ भाइ,
आर्मीले रहेछ सन्डो। त्यहाँबाट दह्रो हावा चल्छ नि त्यहाँ।
त्यस्तै लाग्यो हो क्या। पहिला हावा चल्दै हाल्थ्यो
खतरा ठाउँ छ, मान्छेहरू इन्जोय गरिरहेको छन् भ्यू। त्यहाँबाट भ्यू हेर्ने ठाउँ छ, सब कुरा देखिन्छ यार यहाँबाट त। क्यामेराको खतरा है। एउटै फ्रेममा टेल्स्ट्रा टावर, आर्बिट्रेम त्यो भयो, टेल्स्ट्रा टावर त्यो भयो। यो के अरे त सिडनीको ओपेरा हाउस जस्तो लाग्छ मलाई, सानो छोटा
त्यो। खै अब नेसनल लाइब्रेरीको अब चाहिँ एट्र्याक्सन भनौँ न,
पुल भयो। कमनवेल्थको त्यो नजिकको खोला होइन, पार्लियामेन्ट हाउस त्यहाँ भयो।
पार्लियामेन्ट हाउस त्यहाँबाट सिधा जुम गरेर भेट्छ भने होइन ल यहाँ
सब एउटै भिडियो फ्रेममा देखिन्छ यार यहाँबाट क्यानबेराको मेजर प्लेसेसहरू। ल जाउँ निस्क्यौँ, आज काम छ फेरि जानु पऱ्यो।
ब्लगर भाइ ब्लग बनाउन व्यस्त छन्।
देखिन्छ यार यहाँबाट क्यामेराको है। एउटै फ्रेममा टेल्स्ट्रा टावर, आर्बिट्रेम त्यो भयो, टेल्स्ट्रा टावर त्यो भयो।
कुन ठाउँ रहेछ?
यो चाहिँ कुन
कुम्स र फरेस्ट अफ रिमेम्बरेन्स
यो नयाँ नयाँ सहर
र पार्टी हुँदो रहेछ त यहाँ त। वाइन के हो? पाइनस दिपालेस हेलस टेक्सस।
हाम्रो के अरे लेकतिर फुल थियो नि यस्तो रुखहरू होइन, धुप त होइन जो
के धुप फरेस्ट अफ रिमेम्बरेन्स रहेछ यो चाहिँ। वेदर बवाल देखेको चाहिँ।
विटल्याम भयो त्यो, कुम्स भयो, वेस्टर्न डेनमन ड्राइभ के भन्छ क्या,
मान्छेहरू सेलिब्रेट गरिरहेको छन् है।
लङ विकेन्ड।
लङ विकेन्ड छ, आजबाट सुरु छ।
आज काम गर्नेहरूले डलर थाप्छ मजाले।
दरो छाप्छन्, घुम्न आउनेहरूले खर्च गर्छन्। तर काम हान्नुपर्छ। कस्तो मजाले रुख रोपेको हेर्नु न, टक्क फार्मिङ गरेर जस्तो कि। तर फार्मिङ चाहिँ कहीँ छैन यहाँ, एनिमल हस्बेन्ड्री नै कहीँ छैन।
नेक्स्ट टाइम आउँदाखेरि अलिक टाइम लिएर ड्रोन सटहरू मजाले हालेर यस्तै वेदर भयो नि।
निस्क्यौँ निस्क्यौँ। ड्रोन हान्दा त यो ठाउँमा ड्रोन हान्नु चाहिँ बवाल दामी आउँछ होला यार ठाउँमा। अलरेडी फोनबाट दामी आइरहेको छ।
एउटाले खुब उडाइरहेको हुन्छ। अस्ति नै म आउँदाखेरि एक्लै आएको थिएँ, आमामा पुरै त्यो स्पोर्ट मोडमा हानेर क्या
ए सुई सुई चङ्गाउडा जस्तो है क्या।
घुमाएको घुमै सोल्टीले त। ठिक छ, नेक्स्ट टाइम पनि उडाउनु पर्छ। अब आज चाहिँ टाइम लिमिट भएर
आज टिममा टाइम लिमिट भयो, नेक्स्ट टाइम।
भ्लग पनि कन्टिन्यू गरौँ भनेर मात्रै हो।
ल फेरि कस्तो टाइमिङै नमिल्ने क्या यता त। Solar energy. Alright guys, अब चाहिँ मेरो काम छ अनि त्यसपछि आज हाम्रो दुईजनाकै नाइट सिफ्ट छ, त्यही भएर चाहिँ अब हामी आर्बोरेटम, नेसनल आर्बोरेटम क्यानबराबाट घर फर्किन्छौँ। अब चाहिँ हामी सिधै घर जान्छौँ, म मेरो घर जान्छु, सुनिल दा आफ्नै घर जानुहुन्छ। अनि पहिला चाहिँ हामी बिएनबीमा ट्याक्क भेटेर जान्थ्यौँ, आज चाहिँ अलिक काम भएर बिजी भएको कारणले। ओभरअल एकदम पिसफुल राइड भयो। यो ठाउँ एकदम नेक्स्ट लेभलको छ होइन, nature, power of nature होइन, रिन्युअल, यस कुराहरू फिल गर्न पाइन्छ यहाँ। Specially when you know the whole area was burn during 2003 bush fire, from ashes to beauty, it's inspiring आफ्नै तरिकाले होइन। त्यो कस्तो खरानीबाट एउटा यस्तो सुन्दर ठाउँ जुन बनाएको छ, त्यो कुराहरूले चाहिँ एकदम इन्सपायरिङ छ। अनि आर्बोरेटममा चाहिँ वर्ल्डको रियर ट्रिजहरू पनि छन्, किनभने आफ्टर फायर चाहिँ त्यहाँ धेरै कन्ट्रीहरूले सपोर्ट गरेर अनि मिनिङफुल बनाउनको लागि चाहिँ अनि त्यो रुखहरू एकदम रियर रुखहरू पनि रोपेको थियो। अहिले चाहिँ यो लिभिङ म्युजियम अफ होप भनेर पनि चिनिन्छ। त्यहाँ यो ठाउँमा धेरैजनाहरू क्यानबरा बस्ने मान्छेहरू आउनुहुन्छ। अनि यहाँबाट चाहिँ क्यानबराको धेरै ठाउँहरू, स्पेसल ठाउँहरू जस्तै कमनवेल्थ पार्क अनि यो जुन टेस्ला टावर छ, यो धेरै ठाउँहरू यहाँबाट देखिन्छ भ्यूहरू। अनि यो फार्मर्स डायरी।